यो पुरानो घरहरू हो र एकदमै राम्रो डिजाइनहरू गरेर बनाइएको छ। यस्तो चाहिँ पहिला धेरै नै हुन्थ्यो, यो टक्सार बजारमा धेरै थियो भने अब अहिले चाहिँ लिमिटेड मात्रै छ। पछाडि यहाँ आएर चाहिँ यो रसबरी चाहिँ खान नबिर्सिनु होला। तपाईँ भोजपुर आइहाल्नु भयो भने टक्सार आउनु होला र टक्सार आइसके पछाडि अवश्य पनि यो तिन पिएर जानु होला र यो तिन धाराको पानीले चाहिँ तपाईँको भोक पनि मेटाइदिन्छ। Thank you so much. तपाईँहरूले सुनिराख्नु भएको होला। र टक्सारमा जुन पैसा बनाइन्थ्यो पहिला पहिला छापिन्थ्यो, जुन यो बिचमा लेखिएको छ, यो जुन बिचको गोलो गोलो तपाईँले देख्नु भएको छ,
यही यस्तै काट्दो रहेछ है।
त्यही हो।
यही नै हो टक्सारमा काट्ने जुन डोली पैसा भनेपछि यही हो।
यहीले चाहिँ पैसै
र यहाँ चाहिँ यो अजिमा मन्दिर पनि यता आसपासमा छ, कृष्ण मन्दिर पनि छ।
पैसै ऊ यही ऊ यो माथि
र यहाँ चाहिँ
ऊ यहाँ लेखौँ छ,
घुम्न पनि आउनु भएको छ।
ऊ यहाँ हेर्नुहोस् नि के
म चाहिँ
लेखबाट प्रमाणित हो।
ए
यहाँ छु।
खालि बाहिर बाहिरबाट हिँड्ने, मेन कुरा चाहिँ पत्ता नलाउने।
अनि यो त बुढापाकालाई जिम्मा दिए, हामी किन गर्ने? हामीले गर्ने नै होइन नि त्यो त।
अनि यसै गरी काट्ने रहेछ।
यहाँ चाहिँ
सानो सानो।
यहाँ बसेर काट्ने जस्तो अफिसै भयो।
एकदम राम्रो मन्दिरहरू पनि छ।
हाल्नुहोस्, ऊ यहाँ लेखाउनु रहेछ नि के के।
यो चाहिँ पुरानो मन्दिरहरू हो, तर अहिले यो लोप हुँदै गइरहेको अवस्थामा छ। म चाहिँ अहिले टक्सार बजारमा छु, भोजपुरको टक्सार बजार। यो चाहिँ ऐतिहासिक बजार हो र म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु नेपालकै पहिलो बुद्ध विहार। यो चाहिँ शाक्यमुनि विहार हो। यो चाहिँ नेपालकै पहिलो बुद्ध विहार हो र यो चाहिँ यस प्रकार रहेको छ। यसको डिजाइन एकदमै राम्रो छ, त्यति बेला बनाएको भए पनि। Okay, thank you everyone. म चाहिँ अहिले टक्सार बजार छु। गन्ठीहरू छ तर जीर्ण अवस्थामा पुगिसकेको छ। विक्रम सम्वत 1993मा बनेको शाक्यमुनि विहार, यो चाहिँ नेपालकै पहिलो विहार हो र यो चाहिँ यस प्रकार रहेको छ। र यो चाहिँ भत्किन लागेको रहेछ। यहाँ नयाँ बिल्डिङहरू चाहिँ बन्दै रहेछ। यो चाहिँ विशाल भवन चाहिँ बन्दैछ अहिले, नयाँ भवन चाहिँ। अहिले टक्सारमा आइपुगेको छु। टक्सारमा चाहिँ फेमस करुवा बनाउने ठाउँ बुद्धराज अङ्कलकोमा छु र उहाँले चाहिँ बनाइराख्नु भएको छ। र तपाईँहरूलाई पनि करुवाहरू चाहियो भने सम्पर्क गर्नुहोला। त्यसै गरी अन्ठी, त्यसै गरी चाहिँ वाइन कप, बटुकाहरू, काँसो बटुकाहरू उहाँले चाहिँ बनाउनुहुन्छ। चाहिँ स्पष्टसँग देखिएको छ। यो चाहिँ वाइन कप हो र अङ्कलले चाहिँ यहाँ धेरैवटा दुईवटा चारवटा पाँच छवटा बनाइसक्नु भएको छ। र यो चाहिँ सादा करुवाहरू हो, यो चाहिँ बुट्टे बटुकाहरू हो। यो चाहिँ अब फिनिसिङ गरेर जोड्नु बाँकी छ उहाँहरूले। यो चाहिँ दुईवटा करुवा र अन्ठी चाहिँ रेडी भएको छ। यहाँ चाहिँ अब यस्तो लोगो हुन्छ, लोगोको आधारमा चाहिँ चिन्ने हो। यहाँ चाहिँ बुद्धराज लेख्नु भएको छ, अङ्कलले आफ्नै नाम लेख्नु भएको छ। यो चाहिँ टक्सारमा बनाएको, यसरी चाहिँ हामीले चिन्ने हो।
त्यो पनि के के बनाउनु पर्ने अरे। त्यो पनि आउँछ।
लगभग यो चाहिँ 2 महिना लागेर चाहिँ उहाँहरूले चाहिँ बनाउनु भएको हो। अब यो करुवा चाहिँ पुरै रसाइसकेको छ अहिले। म अहिले टक्सारमा आइपुगेको छु र टक्सारै करुवा चाहिँ बिस्तारै लोप हुँदै गइरहेको छ र यहाँ स्थानीय कालीगढहरूले चाहिँ बनाउने जुन सामानहरू हुन्छ त्यो चाहिँ एकदमै लोप हुँदै गइरहेको छ। र अहिले चाहिँ म यहाँ आएको छु र उहाँहरूले चाहिँ अङ्कलले र दिदीले बनाइराख्नु भएको छ। त्यो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। हावा दिएर फुट्दै हो। अघि चाहिँ यस्तै दुई टुक्रा थियो, अनि दिदीले चाहिँ अहिले जोड्दै हुनुहुन्छ करुवा त्यसमा रसायन हालेर। अन्टी चाहिँ कसरी पर्छ केजीको?
केजीको 5000 पर्छ।
हजुर 5000।
5000 पर्छ।
यो 2 केजीको छ होला है, 2 केजी होला यो
अँ
है।
टुटी अन्टी अन्टी रसन राखेको।
अन्टी, अन्टी यसलाई अन्टी भन्छ। अङ्कल हुनुहुन्छ बुद्धराज शाक्य र उहाँले नै अहिले चाहिँ टक्सारमा चाहिँ यो हाम्रो जुन करुवा बनाउने ट्रेडिसनल करुवाहरू छ उहाँले चाहिँ जस विरासत थामिराख्नु भएको छ। आज चाहिँ उहाँको दोकानमा म आएको छु र उहाँले चाहिँ बनाइराख्नु भएको छ। बाटो चाहिँ मोरिया जाने हो र पिच हुँदै चाहिँ एयरपोर्टसम्म जान्छ।
बाउ त अझै गोठला हिँड्दैछ, चल्नु त हुँदैन अब।
यो चाहिँ टक्सार बजार हो। यो चाहिँ डबल साइडबाट खिचेको। यो धमाधम पिच बनिरहेको रहेछ। पिच भएपछि चाहिँ यो बाटो पनि एकदमै राम्रो हुने भयो। यता चाहिँ पिच भइसकेको रहेछ। यो चाहिँ चुरेल डाँडा जाने बाटो हो। यो चाहिँ तल भण्डारी गाउँ।
पहिला यहाँ चाहिँ पोखरी अनि पर ब्याकग्राउन्डमा देखेको चाहिँ मैले 5सम्म पढेको स्कुल हो। त्यो चाहिँ म देखिरहेको चाहिँ मन्दिर हो, महादेवको मन्दिर। र अहिले चाहिँ यो जुन पुरानो डबली एरिया छ यो चाहिँ खावासम्मको लागि पिचको प्रोसेसमा छ।
अहिले टक्सारमा आएको छु। ऊ चाहिँ मनिष मसँगै पढायो र आज हामी धेरै वर्षपछि चाहिँ भेट भएको छौँ। र उसको बाबा चाहिँ किशोर सर, उहाँलाई पनि भेट्न आएको थिएँ, उहाँबाट हामीले पढायो। हाम्रो एउटै ब्याचको एसएलसी। र उसले चाहिँ मलाई मिठो चिया बनाएर खुवायो र हामीले चाहिँ धेरै यहाँ चाहिँ लोकल जुन प्रोडक्सनहरू हुन्छ त्यसको विषयमा पनि कुरा गरेका छौँ। Okay, thank you. मेरो चाहिँ प्यारो सर अमेरिका ताम्राकार सरसँग छु। टक्सारमा चाहिँ पढेको, उहाँले पढाउनु भएको। र आज चाहिँ सरको मा पनि बित्नु भएको दिन परेर सरलाई यसो भेट्न आएको छु। अहिले चाहिँ हामी भर्खरै सङ्ग्रहालय हेरेर फर्किँदैछौँ। अहिले चाहिँ राति नै परिसक्यो। सरलाई चाहिँ म हिजोदेखि पर्खेर सर भर्खर खाँदबारीबाट आउनुभयो अनि भेटेर सङ्ग्रहालय हेरेर हामी फर्किँदैछौँ। मनिष पनि सँगसँगै छ। ल, thank you.